नमस्कार साथीहरू, अहिले चाहिँ म बुटवलको चरङ्गे भन्ने ठाउँमा छौँ र यहाँको तोरीबारीहरू भर्खरै चाहिँ नै अब घाम अस्ताउन लागेको समयमा एकदम रमाइलो फुलका तोरीका फुलहरू चाहिँ नि म देखाउँदैछु। आज एउटा मेरो पछि पछि एउटा कुकुरले चाहिँ नि मेरो पछि छोडेको छैन, त्यही भएर यो कुकुरलाई चाहिँ नि के भएको रहेछ भन्ने मलाई पनि अलिकता कस्तो कस्तो केही फिल भयो। त्यसपछि यो कुकुर चाहिँ मेरो पछि पछि आउँदैछन् है साथीहरू। यो कुकुर चाहिँ नि एकदम भोक लागेर खाना नपाएर एकदम चाहिँ नि ऊ यहाँ आउँदैछन् र मेरो पछि पछि मलाई चाहिँ नि खुट्टामा ढोक्दै सुमसुम्याउँदै सुँघ्दै चाहिँ नि यिनले मेरो पछि पछि नछोडिकन म सँगसँगै आइराखेको छ साथीहरू। 2-3 दिन भयो बाटोमा हिँड्दाखेरि निस्केपछि मेरो साथ छोड्दै छोड्दैन, मेरो पछि आउँछ यो कुकुर। र यो भोक लागेर पक्कै पनि मसँग केही खानेकुरा मागेको नै होला जस्तो मलाई लागेर मैले यिनलाई चाहिँ नि घरभित्र यहाँ आइपुग्यो, यो ठ्याक्कै यहाँ आइपुग्यो। अब बिस्कुट किनेर राखेको छु, 2-3 दिन भयो म मेरो साथ नछोडेको, मेरो पछि पछि आउँछ, दैलोमा आएर ढोकामै बसिरहन्छ, कहिले आउँथेन घरमा, कहिले नआएको कुकुर चाहिँ नि अचानक मेरो शरणमा आएको छ र यो बिस्कुट किनेर राखेको छु घरभित्र। त्यो बिस्कुटलाई चाहिँ नि खोलेर दिने हो, अरू केही पनि खाँदैन यसले, अरू खालि यो बिस्कुट मात्रै खान्छ। भात खाँदाखेरि हामी चाहिँ नि अब माछा मासु नखाने मान्छे होइन, शाकाहारी खानाहरू चाहिँ दिन्छौँ तर खाँदैन यिनले, सुँघ्छन् छोड्छन् मात्रै। त्यसै कारणले म बिस्कुट भए पनि दिन लागेको छु। बिस्कुट दिएर यिनलाई कतिको अगाउँछ होला, तर मैले चाहिँ बिहान भात र तरकारी मजाले चाहिँ नि मुसे तताएर मुसेर चाहिँ नि बिस्कुटलाई चाहिँ नि मजाले धुतो बनाएँ। अनि धुतो बनाएर भातसँग मिसाएर दिएको, खाए खाना त। अहिले चाहिँ नि यो बिस्कुट दिएँ, तर यसलाई बहुत मिठो मानेर खान्छ बिस्कुट चाहिँ। बिस्कुट चाहिँ नि कति मिठो मानेर खान्छ, तर भात चाहिँ खाँदैन है साथीहरू। र भात खाँदैन, त्यस कारणले यिनलाई अब खानेकुरा चाहिँ नि अब बिस्कुट बाहेक अरू केही पनि नखाने भएपछि अलिकता गाह्रो भयो। हामी त माछा मासु नखाने मान्छे है, माछा मासु खाँदैन। अब त्यस कारणले अब सबै कहिले बिरालो कहिले चाहिँ नि कुकुर चाहिँ नि शरणमा आउँछन्। अब त्यही भएर यो कुकुरलाई पनि नमार्नु होला, यो चाहिँ डराएर भाग्छ मार्छ कि भनेर यो सबैले खुट्टाले ढुङ्गाले हानेपछि म देखेर पनि डराउँछ, भाग्छ कुकुरहरू, अनि पिट्छ होला भनेर चाहिँ डराउँछ, डर लाग्छ होला सायद। त्यही भएर यो अब खाए यिनले, खाएर भ्याइसके बिस्कुट। अब यिनले बच्चालाई चाहिँ नि खुलाउन यिनले वाकेर खुलाउनु रहेछ क्या बिचरा। उसले पेटमा पुर्याइसकेको अन्न आहार पनि उनले चाहिँ नि कति खान्छ, धेरै त खान पाउँदैन बिचरा, त्यही पनि उनले चाहिँ नि बच्चालाई गएर चाहिँ वाकेर दिन्छ। अनि अब यो दुध खुलाउन जान लागेछ, अब जान्छ है, यो दुध खुलाउन जान्छ बच्चालाई। 6वटा बच्चा चाहिँ नि जन्मेको रहेछ यो, त्यही भएर यो अब हिँड्छ। यो खाना यति थोरै भए पनि खाना पाएपछि उसले बच्चालाई तुरुन्त खुलाउन चाहिँ जान्छ। बच्चालाई चाहिँ यति माया लाग्दो रहेछ कि आमा भन्ने चिज, आमाले चाहिँ जसको भए पनि, चाहे मान्छे हो चाहे जनावर हो, आमाले चाहिँ बच्चालाई एकदम माया गर्ने रहेछ। यी हिँड्नुहोस्, हेर्नुहोस् है साथीहरू, यहाँबाट हिँडिसक्यो, यतापट्टि छेउमा लुकाएर राखेको छ बच्चा, फेरि अरूले नदेखोस्, मारेर फर्ला अथवा चाहिँ नि अरू कुकुरहरूले चाहिँ आएर टोक्ला अथवा के गर्ला भनेर यहाँ चाहिँ नि सेपरेट ठाउँमा चाहिँ नि लुकाएर राखेको छ। हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यहाँ दुध खुलाउनलाई ठ्याक्क पुगिसकेको छ। बच्चाहरू पनि ठ्याक्क निक्ले हेर्नुहोस्, दुध खुलाउँदैछन्। यसरी 2-3 दिन भयो। अब अन्त कहीँ चाहिँ नि उस गरेको होला यिनले र कतै चाहिँ नि मारेर धपाएर पिटेर चाहिँ नि यहाँ मेरो घरमा चाहिँ शरण माग्न आए जस्तो मलाई लागे। तर मलाई थाहा थिएन कि यिनलाई बिस्कुट खान दिएपछि त्यहाँ खुलाउन गएपछि मलाई बल्ल देखेँ। देखिसकेपछि मलाई एकदम दया लाग्यो, माया लाग्यो। कुकुरलाई चाहिँ नि हेला नगर्नु होला, हेला गर्नुहुन्न। कुकुर भए पनि उनी पनि त बाँच्ने अधिकार आफ्नो उस छ। अब प्राणी चिज हो, मान्छेको लागि रखवार गर्छ। ढोकामा बसेर राति केही आयो भने उसले चाहिँ नि धपाउँछ। हस् त।